अब यिनीहरू चाहिँ मलाई खनेको खाल्टोमा, धेरै ठुलो खाल्टो खने, मेरो खाल्टोमा यिनीहरू आफै परेर भस्म हुन्छन् भनेर भनेका थिए। नभन्दै 1-2 महिनापछि फेरि जेनजी भनेर आए। जेनजी भनेर आएपछि आन्दोलनमा आए। पहिलो दिन आन्दोलनमा आउँदाखेरि चाहिँ ए तेरिका यस्ता जेनजी यी को हुन् होइन। यो जेनजीको बारेमा फेरि पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि संसदमा पनि कुरा गरेका रहेछन् है। मैले सुनेको यो संसदमा यसरी यसरी मागहरू आएका छन्, यी मागहरू चाहिँ पुरा गर्नुपर्ने छ भनेर भन्दाखेरि ए को केपी ओलीले ए को यो जेनजी भन्ने, यस्ता जेनजी आएर मलाई के हुन्छ हँ भनेर ठुलो बडो भनेर उनले कुरो सुनेनन्। कुरो नसुनेपछि पछि फेरि उही रबि लामिछानेको मुद्दा लिएर, उही रबि लामिछानेको कुरा लिएर फेरि जेनजी भनेर उठे। उनीहरू उठेपछि पहिलो दिन आए। पहिलो दिन रोडमा आइसकेपछि आन्दोलन भयो, हरेक कुरा भयो। त्यसमा चाहिँ केपी ओली भए, शेरबहादुर देउवा भए, अनि गगन थापादेखि रमेश पाठकदेखि यिनीहरूले चाहिँ के गर्यो भने एक दुईजनालाई मारिदियो। एक दुईजनालाई मारेपछि यिनीहरू त्यसै भागाभाग गर्छन्, त्यसै हट्छन् भनेर आदेश दिए। अब आदेश माथि नआयो कि तलकालाई हान्ने कुरो भएन होइन। त्यति गरेपछि उनीहरूले चाहिँ टेरीका माथिबाट आदेश आयो भनेर प्रहरीले ड्यामको ड्याम हान्न लाए। के 4-10 जना मान्छेलाई हानेका थिए, भा जतिका जेन एक्स जेन वाइ जेन जेड भा जतिका सर्लकै बाटामा आएर अदालत अदालत जलाइदिए, नारायणहिटी नारायणहिटी जलाइदिए र जेलहरू जेल शुद्ध जलाए। अब केही उपाय लागेन। अब नेताहरूका घर पनि जल्न लागे भनेपछि त भागाभाग गर्न लागे यिनीहरू नेताहरू, सातो गयो। त्यसपछि केपी ओली पनि आफ्नो घरबाट हेलिकप्टर मगाएर माथिबाट तलतिर हेलिकप्टरमा डोको झुल्लाएर होइन, एउटा बक्स झुल्लाएर अनि त्यही बक्समा चढेर भाग्दै है भागे। त्यति भागिसकेपछि फेरि पनि अब त्यस्तरी भागेका मान्छे फेरि पनि बोल्न छोडेका छैनन् है यिनीहरू। अब फेरि जनताहरूले अब छोड्दैनन् है, फेरि पनि आउँछन् भने अब कसरी हुन्छ। अब यत्रजना 70-75 जना मारेका जेल जानै पर्छ, यिनीहरू मारेका यिनै हुन् है। अब रबि लामिछानेलाई कसरी हुन्छ हिजोका फेरि अब हिँड्ने गरेको कुरो पुच्छर न्याउठ्ने भने चाहिँ अथवा फेरि त सरकारमा गएपछि जसको पनि फेरि त्यस्तै माइन्ड दिमाग त्यस्तै हुँदो रहेछ कि कुन्नी होइन। गतिलो भ्रष्टाचारी गर्ने, भ्रष्टाचारी गरेकालाई नगरेकालाई पनि नराम्रो भने झन् नराम्रो ऊ होइछ कि जस्तो। फेरि अहिले फेरि ती सुशीला देवी, सुशीला के हो कार्की भन्ने फेरि प्रधानमन्त्रीमा आयो कि हिजोका दिनमा ए रबि लामिछाने त्यो प्रधानमन्त्री नहुँदै रबि लामिछाने।